Hello, namaste, namaste. This is Kamala and Srishti. I hope you all are doing well. And today's video gonna be super exciting, guys. So अन्तिमसम्म रहनुहोला हाम्रो भिडियोमा है त। तिम्रो मायाले मलाई बनायो घायल रे। नयाँ बानेश्वरबाट पुरानो बानेश्वर चाबेल हुँदैछ र हामी जाँदैछौँ। यही बेला पानी पनि पर्नु भएको छ। इन्द्रदेवले पानी सर्र पारिरहनु भएको छ। मजा आइरहेको छ। शीतल शीतल हावामा बेला बेला जाम पनि खाँदै खाँदै हामी पुग्यौँ।
आजको यात्रा हाम्रो कहाँ हो कान्छी?
आजको अब हामी नारायण थान जाँदैछौँ, बुढानीलकण्ठ नारायण थान। अनि त्यहाँबाट मिल्यो भने हामी इस्कन कृष्ण मन्दिर पनि जाँदैछौँ।
अनि कृष्ण मन्दिरमा गएर के माग्छौ आज कृष्ण भगवान्सँग?
कृष्ण भगवान् अब के माग्नु नि यार, अब काना कन्हैया दर्शन देऊ, आशीर्वाद।
अब जाम खाएको बेला मिठो मिठो कुरा गर्दै जानुपर्छ नि त, होइन त साथी? अनि त्यहाँबाट चट्ट निकै जाम छ बिच बिचमा। यसरी गफ गर्दा मजै आउँछ। गफ हान्छ केटीले पनि। ल हेर्नु, मिठा मिठा गफ हुन्छन्।
आहा, कति राम्रो भ्यू, ल हेर्नुहोस्। यो चाहिँ नि कताबाट कता चाबेल, नयाँ बानेश्वर हुँदै चाबेल हुँदै अनि बुढानीलकण्ठ नारायण थान पुग्दैछौँ। बुढानीलकण्ठ नारायण थान भन्ने मन्दिर निकै नै प्रसिद्ध छ साथी, तपाईँले पनि सुन्नुभएको होला। यो कहाँ छ भनेर सोच्नु हुँदैछ होला। यो छ काठमाडौँ जिल्लामा अवस्थित प्रसिद्ध तीर्थस्थल हो है। यो चाहिँ नि काठमाडौँ उपत्यकाको उत्तरतर्फ शिवपुरी डाँडाको काखमा छ है। बहुत रमाइलो छ साथी, घुम्नुहोला। यो मन्दिरको नाम बुढानीलकण्ठ किन रह्यो भन्दाखेरि चाहिँ नि देवता र असुरहरू बीच झगडा पर्यो, एकदम कोलाहल मच्चियो होइन।
मन्दिरको बाटो छ यतापट्टि, के पार्किङ पनि छ नि हो, पशुपतिको जस्तै छ यहाँ चाहिँ अलिकति।
त्यो बेला चाहिँ नि भगवान शिवले कोलाहललाई साम्य पार्न विष पान गर्नुभयो।
यतापट्टि छ मन्दिर। परे सामानहरू पाइने रहेछ। वाउ, ल हेर्नुहोस् माथि हुस्सु लागेको छ।
त्यो विष निल्न उपयुक्त नभएकोले आफ्नो घाँटीमा अड्काएर राख्नुभएछ, हेर्नुहोस् है।
शिवपुरी ब्याङ्केटमा आइपुग्यो। यो हो मन्दिर, यतापट्टि मन्दिर छ भित्र, यतापट्टि छ दिदी भित्रको भयो यता।
अनि विषको प्रभावले शिवको घाँटी पनि निलो भयो, त्यसैले उहाँलाई नीलकण्ठ पनि भनिन्छ।
उहाँहरू चाहिँ वेल गाइज, हामी बुढा नीलकण्ठको नारायणथान मन्दिर पनि आइपुग्यौँ।
र बुढा शब्द चाहिँ नि आदरार्थी वाचक भएकोले पूजनीय अर्थमा विभूषित गर्न नीलकण्ठको अगाडि बुढा शब्द राखिएको भनेर चाहिँ नि हिन्दू धर्मावलम्बीहरूको मान्यता छ।
बहिनीले ल्याइसक्यो यहाँसम्म मजाले। अबि यो त झऱ्यो त।
त्यसैले चाहिँ नि बुढानीलकण्ठ भनिएको हो यो मन्दिरलाई।
गाइज, बुढानीलकण्ठ मन्दिर यतापट्टि हो, यो मन्दिरमा जान्छौँ अहिले। आऊ। हाय हाय ड्राइभिङ। ल हेर्नुहोस् यहाँ माथिको भ्यूहरू कस्तो कस्तो राम्रो छ। त्यो ब्याग बोक्छ भने ब्यागमा हाल। अहिले पानी परिहाल्छ कि, अहिले भरोसा छैन, साउनको अन्तिम अन्तिम छ, त्यही त पानी धेरै पर्छ। छाता ब्यागमा हाल। बुढानीलकण्ठ मन्दिरमा पनि धेरै धेरै विदेशी पाहुनाहरू, इन्डियनहरू विशेष गरी धेरै आउँछन्। यतातिर चाहिँ यो जङ्गल भएको कारणले रुद्राक्षहरू धेरै फल्छ है। रुद्राक्ष हो त, रुद्राक्षहरू धेरै बेच्छन् के यहाँनिर। यहाँ गेटमै छ रुद्राक्ष, व्यापारीहरू गेटमै छन् कि। मन्दिर यतापट्टि हो।
राम्री भएर मैले अघि भन्न लाग्थेँ म त।
बुढानिलकण्ठ मन्दिर परिसर। दिदीहरूले रुद्राक्ष बेच्नुहुन्छ। कस्तो रुद्राक्ष पान पो रहेछ त यहाँ त। मिठा पानको कति हो दाइ? कति? हजुर 30 रुपियाँ। ल अहिले खाउँ ल, मिठा पान खानुपर्छ अहिले। बुढानिलकण्ठ मन्दिर परिसर यतापट्टि यस्तो
त्यहाँ चाहिँ दिँदैन भन्नाले मन्दिरकोमा चाहिँ डिलिट गरिदिन्छु है त्यहाँ चाहिँ।
ए यहाँभित्र दिँदैन होइन?
म त्यसरी आउनु।
चप्पल खोल्नु ठिक छ। कसरी समायो? वाउ, खै कसरी समाउनु? खुट्टा देऊ, खुट्टा खुट्टा खुट्टा। पखाइ पखाइ, बिस्तारो बिस्तारो समा, बिस्तारो। यो भाइले उहाँले समाउनु भएछ। ल छोड्दै। ओहो ओ बिचरा, को ल को ल ल यसरी है त। ल चुप लाग्यो, चुप लाग्यो, चुप लाग्यो। ल
कहाँसम्म भन्नु है फेरि? ऊ त्यहाँ बिचमा जानु न उहाँ, ऊ ऊ पर जानु, दौडिनु न त्यहाँ दौडिनु। रोकिदिउँ।
दिदी भिनाजुकोमा समाउने कोसिस गर्दैछ कि यो भाइले।
यता उठाउनु।
सुन्दर मन्दिर हुनुहुन्छ, नारायण थान देवता सुतिरहनु भएछ।
आउनु
पूजाको सामान किन्ने हो कान्छी? ल पानी पर्न पर्न लाग्यो फेरि। परेवाको चारो पनि पाउँछ, सबै छ। अहिले एकछिनमा के पाउँछ अरे?
यहाँ हेर्नु यस्तो आइटमहरू
ओ पक्क फुलेको रहेछ नि त।
मलाई के तपाईँले बाहिरतिर पठाइदिनु लाग्यो क्या, डोनेसन आउँछ नि त्यतिखेर।
के को डोनेसन? डोनेसन र पैसादेखि बाहेक अरू छैन।
भोकमार लाग्यो नेपालीहरूलाई पठाइदिनु।
ल ल ल, डोनेसन आयो भने दिउँला है।
के अरे?
ल बाबु ल।
के
कस्तो राम्रो। ल त्यो पूजाको सामानहरू पाइन्छ जे पनि। यता पनि पाउँछ भगवान्लाई चढाउने सामानहरू। यता चाहिँ सबै खाजाको लाइन हो। केरा, बरपिपलको रुख जोडी।
ढुङ्गे धारामा के गर्छ है, सबै भिज्ने रहेछ। कस्तो मजाले पानी आइरहेछ ल, कहिले सुक्दैन कि यहाँको पानी चाहिँ।
उहाँले नलिए पनि थाहा पाएन
राम्रो फुलहरू।
बुधबार बनाउनु भने मलाई बुधबार बनायो।
भरे छ्यासा पारिदिनु नाम के हो? रश्मिता मिठाई पसल।
धन्यवाद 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 हजुर।
मिठो मिठो हुन्छ भनेर कसरी थाहा पाउने? चाखेको भए पो थाहा होला।
बिना लसुन प्याजको, बिना लसुन प्याजको
ओ मौरीले खाइरहेछ झुन्डेर।
खाइरहेछ। अब मौरीको जातै, अब गुलियो गुलियो खाने जातै मौरी हजुर।
मौरी पनि बाँध्न पऱ्यो नि।
अब के गर्ने,
अब भर्खर छिरेका छौँ हामी, फेरि यसो घुमेर आउँछौँ है।
अमिलोको झ्याकतिर अब। हस् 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 हजुर हस्, ल मेटिदिनु
ल ल, रश्मितामा आउनु होला साथीहरू।
ल है हजुर, welcome.
के के पाउँछ, के के पाउँछ मिठो मिठो भन्नु?
यहाँ सबै कुरो हुन्छ, आटाको रोटी, सुक्खा रोटी, पुरीहरू, अब छोला भटौराहरू, समोसा, चप, जे छ तातो मिठो त्यही हो हजुर।
तातो तातो खिर पनि कस्तो राम्रो, कस्तो राम्रो।
खिर पनि पाइन्छ, हलुवा सुवारी, जेरी सुवारी है, पाल्नु होला।
ल साथीहरूलाई पठाइदिउँला है।
हस् हजुर हस्।
हस् ल।
बुढानिलकण्ठ मन्दिरलाई चाहिँ नि नारायण थान मन्दिरको रूपमा पनि जानिन्छ। यसको पहिचान भने भगवान महाविष्णुको एउटा चाहिँ नि ठुलो शरीर, सुतेको शरीर मूर्ति बनेको छ। हेर्नुभएको होला साथी, जुन चाहिँ नि जलकुण्डमाथि बनेको छ। यसमा चाहिँ नि शेषनागको 11वटा फनको छाताको विशाल शय्यामा विराजमान हुनुहुन्छ भगवान विष्णु।
Hello, darling baby. So now we are moving. ए खै त आउँदैन। ए बोल्न पुगेको रहेछ।
गर्ने
तिमीलाई थाहा छ नि,
के?
सुन न, बाटो हिँड्दा सधैँ शिर निहुर्याएर हिँड्ने गर्नु, पैसा भेटिन्छ।
अँ लौ किन? आया हँसाउनु भयो।
काठमाडौँको सुन्दरता, वरिपरिको सुन्दर दृश्यहरू, बाटोघाटोहरू देखिहाल्नुभयो होला साथी। बुढानिलकण्ठ मन्दिर पनि दर्शन गरिहाल्नुभयो। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ साथी, तपाईँहरूको मिठो मायाको अपेक्षा राख्छौँ। अब हामी चाहिँ बुढा नीलकण्ठबाट फर्केर आफ्नो आफ्नो घर जाँदैछौँ। Thank you so much Srishti बहिनी, मेरी डार्लिङ। प्यारा प्यारा श्रोता साथीहरू, दर्शक साथीहरूको लागि यो भिडियो बनाइएको हो भनेर भन्छु म। जिन्दगीभरको लागि एउटा अति सुन्दर चिनो पनि बनेर बस्छ। खुसी लाग्छ तपाईँहरूको माया पाइरहेकी छु युट्युबबाट साथी। तपाईँको मन राम्रो भएर होला सायद मेरो भिडियोलाई पनि राम्रो मान्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, राम्रो लाग्यो, अझै नयाँ नयाँ ठाउँको भिडियो बनाउनु भनेर लेख्नुहुन्छ साथी। तपाईँको हेर्ने नजर पनि राम्रो छ, आफू जस्तो अरूलाई त्यस्तै देखिन्छ साथी। आफ्नो सुन्दर नजरले अरूलाई हेर्ने मन पनि साह्रै सुन्दर हुन्छ। Thank you so much साथी यसको लागि। ओके, सो खुसीहरूको कुनै सम्बन्ध हुन्न, सम्पत्तिसँग कम्पेयर गर्न पनि मिल्दैन साथी। So I love you so much guys.
वेल गाइज, फेरि अर्को भिडियो लिएर आउनेछु, इन्ट्रेस्टिङ भिडियो गाइज। तबसम्मको लागि have a great time. I love you so much. See you soon with new video.